यो भिडियो सवारी साधन हुनेहरूको लागि हो। यदि तपाईहरुसँग पनि सवारी साधन छ र त्यसको चाहिँ कर तिर्नु भएको छैन भने तपाईहरुले यदि अहिलेसम्म कर तिर्नु भएको छैन र निकै वर्ष भइसकेको छ, 4-5 वर्षै भइसकेको छ भने चाहिँ कति प्रतिशत छुट पाउनुहुन्छ भन्ने बारेमा पनि यो भिडियोमा थाहा पाउनुहुनेछ र कुन सवारी साधनमा कति कर लाग्छ भन्ने बारेमा पनि तपाईहरुले यो भिडियोमा थाहा पाउनुहुनेछ र कहिलेसम्म तिर्नुपर्छ भनेर पनि तपाईहरुले यस भिडियोमा थाहा पाउनु नै हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिक रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। साथै यो भिडियोलाई एक लाइक पनि गरिदिनुहोला र मन परेको खण्डमा एक कमेन्ट पनि गर्नुहोला भन्दै नमस्कार, म नवराज खड्का। आज पनि तपाईहरु माझमा एउटा नयाँ बेग्लै किसिमको भिडियो लिएर आएको छु। तपाईहरुलाई अति नै काम लाग्ने किसिमको भिडियो चाहिँ मैले लिएर आएको छु। त्यसै कारणले गर्दा तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। म तपाईहरुलाई आफ्नो मोबाइल स्क्रिनबाट तपाईहरुलाई यो भिडियो बनाइरहेको छु मोबाइल क्यामेराबाट र तपाईहरुलाई मैले यहाँ यस भिडियोमा तपाईहरुलाई आफ्नो च्यानलबाट देखाउँदैछु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
यहाँनिर हेर्न सक्नुहुन्छ अनुसूची 2 भनेर दिएको छ, दफा 3 सँग सम्बन्धित भनेको छ, सवारी साधन कर भनेको छ। सवारी साधन करमा चाहिँ तपाईहरुले निजी सवारी साधनमा देहाय बमोजिम सवारी साधन कर लाग्नेछ भनेको छ। सवारीको किसिम भनेर दिएको छ। त्यसै गरी कार, जीप, भ्यान, माइक्रोबस भनेको छ। यसमा चाहिँ पहिलो नम्बरमा रहेको छ 1000 सिसीसम्म चाहिँ वार्षिक कर दर चाहिँ 21,000 लाग्नेछ भने 1001 देखि 1500 सिसीसम्म चाहिँ रु 23,000, त्यसै गरी 1501 सिसीदेखि 2000 सिसीसम्म 30,000 लाग्नेछ। त्यसै गरी 2001 सिसीदेखि 2500 सिसीसम्म चाहिँ 35,500 लाग्नेछ। त्यसै गरी 2501 सिसीदेखि 2900 सिसीसम्म 41,000 लाग्नेछ। त्यस्तै 2901 सिसीदेखि माथि सबैमा चाहिँ 58,500 रुपियाँ लाग्नेछ। त्यस्तै dozer, excavator, loader, roller, tipper, crane जस्ता मेसिनरी उपकरणहरू र मिनी टिपर भनेर भनेको छ। त्यसमा चाहिँ dozer, excavator, loader, roller, tipper, crane जस्ता मेसिनरी उपकरण भनेको छ। यसमा चाहिँ 38,500 लाग्छ भने मिनी टिपरमा चाहिँ 27,500 रुपियाँ लाग्नेछ। त्यसै गरी auto rickshaw, three wheeler, tempo, tractor र पावर टिलर, यस अन्तर्गत अटो रिक्सा, थ्री व्हिलर, टेम्पोमा चाहिँ 5,000 लाग्नेछ भने ट्र्याक्टरको 4,500 लाग्नेछ, पावर टिलरको 3,500 लाग्नेछ। त्यसै गरी मिनी ट्रक, मिनी बसको चाहिँ 24,500 लाग्छ भने ट्रक बसको चाहिँ 33,000 लाग्नेछ। मोटरसाइकल अन्तर्गत चाहिँ 125 सिसीसम्मको चाहिँ 2,800 लाग्नेछ भने 126 सिसीदेखि 250 सिसीसम्म चाहिँ 4,500 लाग्नेछ। 251देखि 400 सिसीसम्म 9,000 लाग्नेछ भने 401 सिसीदेखि सोदेखि माथि चाहिँ 16,500 लाग्नेछ। तपाईहरुलाई मैले अर्को पेज देखाउँदैछु। भाडामा दर्ता भएका सवारी साधनमा चाहिँ देखाए बमोजिम सवारी साधन कर लाग्नेछ भनेको छ। सवारी किसिम कार, जीप, भ्यान, माइक्रोबस भाडामा दर्ता भएकोहरूको चाहिँ कति लाग्छ भन्दा 1300 सिसीसम्मको चाहिँ 8500, 1301 सिसीदेखि 2000 सिसीसम्म 9500, 2001 सिसीदेखि 2900 सिसीसम्म 11,500, 2901 सिसीदेखि 4000 सिसीसम्म 13,500, 4001 सिसी र सोभन्दा माथि सबै 16,000सम्म लाग्नेछ। त्यसै गरी dozer, excavator, loader, roller, tipper, crane जस्ता मेसिनरी उपकरण अन्तर्गत यसमा चाहिँ 18,000 लाग्नेछ भने auto rickshaw, three wheeler, tempo, tractor र पावर टिलर अन्तर्गत auto rickshaw, three wheeler, tempo 4500, tractor 2700, power tiller रु 2500, mini truck, mini bus 12,500, mini tipper 15,000, त्यसै गरी ट्रक, बस, ट्याङ्कर, तेल ट्याङ्कर भनेको छ यसमा 27,000 भनेको छ। त्यसै गरी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको नाममा दर्ता भएका सवारी साधनलाई क्रम सङ्ख्या 2 बमोजिम लाग्ने सरह कर लाग्नेछ भनेको छ। त्यसै गरी अर्को 4 नम्बरमा रहेको छ, विद्युतीय माध्यमद्वारा सञ्चालित सवारी साधनमा सवारी साधन कर लाग्ने छैन। पेट्रोलियम पदार्थ बाहेक अन्य इन्धनद्वारा सञ्चालन हुने सवारी साधनमा क्रम सङ्ख्या 1 र 2 बमोजिम लाग्ने सवारी साधन करमा 20% छुट हुनेछ भनेर यसमा भनिएको छ। सुरु पैठारी मितिले 1 वर्षभन्दा कम अवधि भएमा चाहिँ दामासाहीले सवारी साधन कर कट्टा गरिनेछ, तर आयात मितिले 1 वर्षसम्म व्यापार मौजातमा रहेको सवारी साधनमा यस्तो कर लाग्ने छैन भनेर बताइएको छ। त्यसै गरी सवारी साधन बिग्रेको वा अन्य कुनै कारणबाट सो सवारी साधन चलाउन नपाएको भनी नेपाल सरकार, प्रदेश सरकारले ठहराएको कुनै व्यक्ति वा संस्थाको नाममा दर्ता भएको सवारी साधनलाई सवारी साधन कर लाग्ने छैन भनेको छ। अर्को पेज पल्टाउँछु म। त्यसै गरी कुनै सवारी धनीले आफ्नो सवारी साधन बिक्री वा अन्य कुनै कारणले पुनः सञ्चालनमा आउन नसक्ने भए लगत कट्टाको मितिसम्मको सवारी साधन कर तथा दस्तुर तिरी लगत कट्टा गर्न सकिनेछ भनेको छ। त्यसै गरी प्रदेश नम्बर 1 बाहिर दर्ता भई प्रदेश नम्बर 1 अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरूमा सर्वसहमति भई दर्ताको लागि आउने सवारी साधनहरूको हकमा उत्पादनका मितिले 10 वर्षभन्दा पुराना सवारी साधनहरूलाई लाग्ने सवारी साधन करमा 10 वर्षभन्दा बढीको प्रत्येक वर्षका लागि 5% दरले थप गरी सवारी साधन कर लाग्नेछ, तर त्यस्तो थप गरेको रकम सवारी साधनका लागि तोकिएको कर रकमभन्दा बढी हुने छैन भनेको छ। त्यसै गरी भाडाका बस, मिनी बस तथा माइक्रो बसका सवारी साधनले विद्यार्थी तथा ज्येष्ठ नागरिकलाई सहुलियतको रूपमा भाडामा छुट दिए बापत त्यस्ता सवारी साधनमा का धनीले तिर्नुपर्ने सवारी साधन करमा 60% छुट पाउनेछन् भनेको छ। त्यसै गरी जुनसुकै सवारी साधनका धनीले चाहेमा लाग्ने सवारी साधन कर प्रचलित दरका आधारमा एकमुष्ट रूपमा 5 वर्षसम्मका लागि एकैपटक भुक्तानी गरी नवीकरण गराउन सक्नेछन्। यसरी अग्रिम रूपमा 5 वर्षको सवारी साधन कर एकमुष्ट बुझाई नवीकरण गराएमा लाग्ने सवारी साधन करमा 10% छुट हुनेछ। सार्वजनिक सङ्ग्रहालयमा प्रदर्शनीका लागि राखिएका 20 वर्षभन्दा भन्दा पुराना सवारी साधनलाई वार्षिक तिर्नुपर्ने सवारी साधन कर लाग्ने छैन। क्रम सङ्ख्या 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि दमकल, एम्बुलेन्स तथा सब वाहनलाई सवारी साधन कर लाग्ने छैन। त्यसै गरी 20 लाख रुपियाँभन्दा बढीको सवारी साधन खरिद गर्दा सम्बन्धित सवारी साधन क्रेताले एकाउन्ट पे चेकबाट मात्र विक्रेतालाई रकम भुक्तानी गर्नुपर्नेछ भनेको छ। त्यसै गरी ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्न मिल्ने गरी बनाएका 150 सिसीसम्मका स्कुटरमा सवारी साधन कर लाग्ने छैन। नेपालमा हाल सञ्चालनमा रहेका पुराना ट्रकलाई नेपालमा नै बन्द कन्टेनरको रूपमा रूपान्तरण गर्न निवेदन दिने सवारी साधनका धनीलाई निजले बुझाउनु पर्ने सवारी साधन कर बापत 50,000 रुपियाँ वा 4 वर्षको सवारी साधन कर बापत हुन आउने रकम मध्ये जुन घटी हुन्छ सो बराबरको रकम छुट दिइनेछ भनेको छ। त्यसैगरी नेपाल सरकारले जफत गरी लिलाम बिक्री गरेको सवारी साधनमा सो मितिभन्दा अगाडिको अवधिको यस्तो कर लाग्ने छैन भनेको छ। 20 वर्ष पुरा भएका सार्वजनिक सवारी साधन सञ्चालन गरी जफत अवस्थामा त्यस्ता सवारी वार्षिक रूपमा तिर्नुपर्ने सवारी कर नतिरेको रहेछ भने त्यस्ता सवारीमा लाग्ने रकम आर्थिक वर्ष 77-78 को अन्तिममा तिर्न आएमा 50% छुट दिई बाँकी रकम सम्बन्धित सवारी धनीसँग असुल गरी त्यस्ता सवारीको लगतकर्ता गरी दर्ता प्रमाणपत्र खारेज गर्ने भनेर यो चाहिँ 77-78 मा निकालेको सूचना थियो। त्यस कारणले गर्दा यो सूचना अहिले पनि यो कायमै छ। त्यस कारणले गर्दा तपाईहरुले यो पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी मैले यहाँ यतापट्टि आएँ, यतापट्टि हेर्न सक्नुहुन्छ सवारी साधन कर भनेर। यो कर को बारेमा तपाईहरुले अघि नै पनि हेरिसक्नु भएको छ। त्यो बाहेकमा अहिले यो हेर्न सक्नुहुन्छ। त्यसै गरी मैले अर्को पल्टाएँ, यसमा पनि तपाईहरुले हेर्नुहोला। अब मैले अर्को पल्टाएँ, यसमा जनकपुर धाम धनुषाको स्ट्याम्प लागेको छ। यो मैले यातायात व्यवस्था कार्यालयको वेबसाइटबाट लिएको हो। तपाईहरुले पनि त्यहाँबाट नै हेर्न सक्नुहुन्छ। यो सबै त्यसैमा छ, हेर्न सक्नुहुन्छ। सवारी दर्ता प्रमाणपत्रको प्रतिलिपि दस्तुर भनेको छ। दस्तुर 500 रुपियाँ लाग्छ भनेको छ। मुख्य मुख्य कुराहरू तपाईहरुलाई मैले यहाँ देखाउने छु। बाटो इजाजत पत्र दस्तुर नवीकरण भनेको छ। बाटो इजाजत पत्र दस्तुर नवीकरण गर्दा चाहिँ कति कति लाग्छ भनेर यहीँ छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। मैले अर्को पल्टाएँ, यसमा पनि त्यही नवीकरणकै कुरो छ बाटो इजाजत पत्रको। त्यसै गरी यहाँनिर पटके बाटो इजाजत दस्तुर प्रति 50 किलोमिटरको लागि दस्तुर रु 100 भनेको छ। प्रदूषण जाँच दस्तुर कति लाग्छ भनेर यसमा देखाएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी सेवाको नाम, कम्पनी, फर्म, ढुवानी र यात्रु सेवा पञ्जीकृत दस्तुर भनेको छ। यो पनि काम लाग्ने चिज हो, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसै गरी सेवा पञ्जीकृत भएका कम्पनी फर्ममा समावेश हुने सवारी साधनलाई लाग्ने दस्तुर भनेको छ। त्यसै गरी यातायात सेवा सञ्चालन गर्ने अनुमति पत्रको नवीकरण दस्तुर भनेको छ। दस्तुर कति लाग्छ यसमा देखाएको छ। त्यसै गरी यसमा देखाएको छ प्रशिक्षण केन्द्र, कारखाना, वर्कसप सञ्चालन अनुमति दस्तुर भनेको छ। त्यस्तै यहाँनिर पेट्रोलियम पदार्थ बाहेक अन्य इन्धनद्वारा सञ्चालन हुने सवारी साधनमाथि 1 र 2 बमोजिम लाग्ने सवारी साधन करमा 20% छुट हुनेछ भनेर यसरी जानकारी दिएको छ। हेर्न सक्नुहुन्छ व्यवस्था भनेर। अब यहाँनिर यसमा हेर्न सक्नुहुन्छ बाटो इजाजत पत्र दस्तुर आवेदन तथा नवीकरण शुल्क भनेर तपाईहरुलाई मैले छोटकरीमा देखाउन खोजिरहेको छु, किनभने भिडियो धेरै नै लामो हुने हुनाले गर्दाखेरि मैले यहाँ पुरै पढेर सुनाइनँ, तपाईहरुले आफै हेर्नुहोला। तपाईहरुले भिडियोलाई स्किप नगरिकन बिचबिचमा रोक्दै हेर्न सक्नुहुन्छ। रोक्दै पढेर चाहिँ तपाईहरुले यहाँबाट जानकारी लिन सक्नुहुन्छ। सवारी दर्ता र सरुवा दर्ता दस्तुर भनेको छ, सवारी अस्थायी दर्ता दस्तुर भनेको छ। यसमा विदेशमा दर्ता भएका सवारी चलाउने अनुमति पत्र दस्तुर भनेको छ भने सवारीको नामसारी र धनीको मृत्यु भएको सवारी साधनको नामसारी दस्तुर भनेको छ। कति कति लाग्छ भने बाटो इजाजत पत्र दस्तुर नवीकरण समेत चौमासिक भनेको छ। त्यसै गरी 5 सिटभन्दा बढी 14 सिटसम्म क्षमता भएको सार्वजनिक सवारीको लागि बाटो इजाजत दस्तुर नवीकरण भनेको छ। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यातायात सेवा सञ्चालन गर्ने अनुमति पत्रको नवीकरण दस्तुर भनेको छ भने प्रशिक्षण केन्द्र कारखाना वा सञ्चालन अनुमति पत्र दस्तुर भनेको छ। यसमा 50वटा पेज छ, त्यही भएर मैले यहाँ छोटकरीमा तपाईहरुलाई देखाउन लागिरहेको छु। छोटकरीमा देखाउन खोज्दा पनि यहाँ अहिले लगभग 15 मिनट भइसकेको छ। मैले यहाँ छोटकरीमा देखाउनलाई यहाँ कोसिस गरिरहेको छु। भिडियो धेरै लामो हुने सम्भावना रहेको हुनाले गर्दा मैले यहाँ धेरै पढिनँ। तपाईहरुलाई पनि बोर लाग्न सक्छ कि धेरै नै पढिरहेछ भनेर। यो चाहिँ तपाईहरुलाई जानकारी गराइहालौँ। यातायात व्यवस्था कार्यालयको वेबसाइटमा चाहिँ यो उपलब्ध हुन्छ, तपाईहरुले पनि त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। यो चाहिँ के छ त 2077 सालमा हालेको रहेछ। यो 77 साल मङ्सिर मसान्तसम्म सवारी साधन कर बुझाइमा सोमा लाग्ने दस्तुर जरिवाना छुट गरिन्छ भनेर यसमा रहेको छ। तर यता पनि हेर्न सक्नुहुन्छ, धेरै नै काम लाग्ने कुराहरू यसमा रहेको छन्। सबै यो आवश्यक कुराहरू छ, तपाईहरुले पनि वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। तर तपाईहरुले यो भिडियोमा हेर्नुभयो भने भइहाल्यो, तपाईहरुले खोजिरहनु परेन, सजिलो हुन्छ। भिडियोलाई ट्याक्क रोक्नुहोला अनि ट्याक्कसँगले हेर्न सक्नुहुन्छ, सजिलैसँगले पढ्न सक्नुहुन्छ। कुनमा कति लाग्छ सजिलैसँगले पढ्न सक्नुहुन्छ। यातायात सेवा सञ्चालन गर्ने नवीकरण दस्तुर, सवारी साधन बिक्री सोरुम र रिकन्डिसन हाउस सञ्चालन अनुमति पत्र दस्तुर र नवीकरण दस्तुर भनेको छ। म मेन मेन कुराहरू मात्रै तपाईहरुलाई पढेर सुनाइदिनेछु। यहाँनिर के भनेको छ भने सवारी साधन कर सबै सवारी धनीले प्रत्येक आर्थिक वर्षको चैत मसान्त वा सवारी दर्ता किताब नवीकरण गर्ने म्याद जुन अघि हुन्छ सो म्याद समाप्त भएको मितिले 90 दिनभित्र बुझाइसक्नुपर्नेछ भनेको छ। यो चाहिँ जहिले पनि काम लाग्ने कुरा हो। सो म्यादभित्र सवारी साधन कर नबुझाउने सवारी धनीसँग म्याद नआएको पहिलो 30 दिनलाई सवारी साधन कर रकमको 5% दरले, त्यसपछिको 45 दिनसम्म कर रकमको 10%का दरले र त्यसपछि आर्थिक वर्षको अन्त्यलाई 20%का दरले जरिवाना समेत लिई सवारी साधन कर दाखिला गराउनु पर्ने। आर्थिक वर्ष भुक्तान भइसक्दा पनि सवारी साधन कर दाखिला नगर्ने सवारी धनीहरूसँग सवारी साधन करमा 32% का दरले जरिवाना समेत लिई सवारी साधन कर असुल गर्नुपर्नेछ भनेर यसरी यो नियम बनाएको छ। यो चाहिँ गण्डकी प्रदेश पोखरा नेपाल भनेर यहाँ छापै हानेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर। अब यो सानोमा आएको छ, यसलाई मैले यहाँ जुम गरिदिएँ, हेर्न सक्नुहुन्छ। यसमा के भनेको छ, सवारी साधन कर भनेको छ। यो पनि करसँग सम्बन्धितै कुरा हो। अब यसमा के छ, यसमा पनि अघि नै भनेको कुराहरू रहेछ। मैले यो केलाई देखाइरहेको छु भन्दाखेरि अब अघि नै भनेको कुराहरू त यहाँ दोहोरिएको छ छन त, तर यसमा के छ भन्दाखेरि कुनै चाहिँ नयाँ कुराहरू पनि छन्। त्यही भएर मैले यहाँ नयाँ कुरा के छन् भनेर मैले पनि यसमा हेरि नै रहेको छु। हेर्न सक्नुहुन्छ, सवारी साधन कर भनेको छ, अनुसूची 2 भनेको छ। अनुसूची 2 तपाईँले पेज पनि हेर्न सक्नुहुन्छ। मैले 1 देखि 47 सम्म चाहिँ पल्टाइसकेको छु भने अब 3टा मात्रै बाँकी छ। अब यसमा अब 2टा बाँकी छ। म लास्ट लास्टमा यहाँ देखाइरहेको छु। लास्ट लास्टमा चाहिँ के छ भन्दाखेरि लास्टमा चाहिँ यो म पढेर सुनाउन थाल्दैछु। यो चाहिँ अलिकति काम लाग्ने नै छ जस्तो लागेको हुनाले गर्दा तपाईँहरूलाई पढेर सुनाउन थाल्दैछु। नेपाल सरकार, प्रदेश र स्थानीय तहको नाममा दर्ता भएका सवारी साधनलाई भाडामा दर्ता भएका सवारी साधनमा लाग्ने सरह कर लाग्नेछ भनेर भनेको छ। यो त सायद अघि नै मैले पढेकोमा पनि थियो जस्तो लागिरहेछ, तर यसमा नयाँ कुरा होला जस्तो लागेर मैले तपाईँहरूलाई पढेर सुनाइदिएँ। विद्युतीय माध्यमद्वारा सञ्चालित सवारी साधनमा सवारी साधन कर लाग्ने छैन भनेको छ। यदि तपाईँहरूले अगाडिकोमा सुन्न छुटाउनु भएको छ भिडियोमा भनेपछि तपाईँहरूले यसमा सुन्न सक्नुहुनेछ, मैले भनिरहेको छु। र तपाईँहरूले यदि पढ्न सक्नुहुन्छ भने चाहिँ पढ्नु होला, यो भिडियोमा पढ्नुहोला। यहाँनिर लेखेको छ, पेट्रोलियम पदार्थ बाहेक अन्य इन्धनद्वारा सञ्चालन हुने सवारी साधनमा माथि दफा नम्बर 1 र 2 बमोजिम लाग्ने सवारी साधन करमा 20% छुट हुनेछ भनेको छ। सुरु पैठारी मितिले 1 वर्षभन्दा कम अवधि भएका दामासाहीले सवारी साधन कर कट्टा गरिनेछ, तर व्यापार मौजातमा रहेका सवारी साधनमा यस्तो कर लाग्ने छैन। सवारी साधन बिग्रेको वा अन्य कुनै कारणबाट सो सवारी साधन चलाउन नपाएको भनी नेपाल सरकार वा प्रदेश सरकारले ठहराएको कुनै व्यक्ति वा संस्थाको नाममा दर्ता भएको सवारी साधनलाई सवारी साधन कर लाग्ने छैन भनेको छ भने बागमती अञ्चलमा दर्ता भई उत्पादनमा का मितिले 15 वर्षभन्दा पुराना सवारी साधनहरूलाई लाग्ने सवारी साधन करमा 14 वर्षभन्दा बढीको प्रत्येक वर्षका लागि 5% दरले थप गरी सवारी साधन कर लाग्नेछ। तर यस्तो थप गरिएको रकम सवारी साधनमा को लागि तोकिएको कर रकमभन्दा बढी हुने छैन भनेको छ भने भाडाको बस, मिनी बस तथा माइक्रो बस का सवारी साधनले विद्यार्थीलाई सहुलियतको रूपमा भाडामा छुट दिई बापत त्यस्ता सवारी साधनमा धनीले तिर्नुपर्ने रकम तिर्नुपर्ने सवारी साधन करमा 50% छुट पाउनेछ भनेको छ भने जुनसुकै सवारी साधनका धनीले चाहेमा लाग्ने सवारी साधन कर प्रचलित दरका आधारमा एकमुष्ट रूपमा 5 वर्षसम्मका लागि एकैपटक भुक्तानी गरी नवीकरण गराउन सक्नेछ। यसरी अग्रिम रूपमा 5 वर्षको सवारी साधन कर एकमुष्ट बुझाई नवीकरण गराएमा लाग्ने सवारी साधन करमा 10% छुट हुनेछ भनेको छ। त्यसै गरी सवारी सार्वजनिक सङ्ग्रहालयमा प्रदर्शनीका लागि राखिएका 20 वर्षभन्दा पुराना सवारी साधनलाई वार्षिक तिर्नुपर्ने सवारी साधन कर लाग्ने छैन भनेको छ। त्यसै गरी दफा 1 र 2 मा चाहिँ जुनसुकै कुरा लेखेको भए तापनि दमकल, एम्बुलेन्स तथा सब वाहनलाई सवारी साधन कर लाग्ने छैन भनेको छ। 20 लाख रुपियाँभन्दा बढीको चाहिँ सवारी साधन खरिद गर्दा सम्बन्धित सवारी साधन क्रेताले एकाउन्ट पेज चेकबाट चाहिँ विक्रेतालाई रकम भुक्तानी गर्नुपर्नेछ भनेको छ। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्न मिल्ने गरी बनाइएका 150 सिसीसम्मका स्कुटरमा चाहिँ सवारी साधन कर लाग्ने छैन भनेर यसरी दिएको छ। त्यसै गरी म अब 49मा गएँ। 49मा पनि यही सवारी साधन कर भनेर हालिएको छ। त्यसै गरी 50मा पनि लगभग त्यही कुराहरू नै राखिएको छ। त्यसै कारणले गर्दा तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा तपाईँहरूले लाइक गर्नुहोला। मेरो 1000 लाइकको टार्गेट रहेको छ यो भिडियोमा। तपाईँहरूले यो जानकारी कहाँबाट लिएँ भन्ने कुरा तपाईँहरूलाई मैले कहाँबाट लिएँ भन्ने कुरा तपाईँहरूलाई मैले भनिसकेको छु। वेबसाइटबाट चाहिँ मैले लिएको हो। यदि तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने मैले तपाईँहरूलाई बताइदिइसकेको छु। आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। तपाईँहरूले भिडियो हेरेर जानकारी प्राप्त गर्नुभयो होला भन्ने विश्वास पनि लिएको छु।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यस भिडियोबाट तपाईँहरूले जानकारी प्राप्त गर्नुभयो होला कि कर कति लाग्नेछ र कति प्रतिशत छुट पाउनुहुनेछ र कहिलेसम्म तिर्न सक्नुहुन्छ, तिर्न पाउनुहुनेछ भन्ने बारेमा तपाईँहरूले जानकारी पाउनुभयो होला भन्ने विश्वासको साथ आजको यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।